अहिले भएका निर्जीवन कम्पनीहरूले अथवा अरू बिमा कम्पनीहरूले पनि के के कुरा पालना गर्नुपर्छ, के के गरेका छैनन् र के गरियो भने चाहिँ परिणाम अझ प्रभावकारी आउन सक्छ?
अब सबभन्दा ठुलो कुरा त के छ भने रेगुलेटर भनेकै बिमा कम्पनीहरू कसरी डिसिप्लिनमा बस्छन्, कसरी त्यो उनीहरूको गर्नुपर्ने कम्प्लायन्सभित्र बसेर काम गर्छन् भनेर अस्योर गर्ने निकाय हो, होइन? हाम्रो अपेक्षा उहाँहरूसँग के हुन्छ भने कम्प्लायन्समा उहाँहरूको कुनै पनि इस्यु नआओस्, उहाँले एकदम कम्प्लायन्स फुल पुरा गर्नुहोस्, गभर्नेन्समा उहाँहरूको इस्यु नआओस्, एकदमै गभर्नेन्स फुल।
गर्नुभएको छ कि छैन?
इस्युहरू छन्, इस्युहरू थिएनन् भने त रेगुलेटरै चाहिँदैन थियो सर।
मैले प्रयोग गर्ने उखान छ नि, राडीमा सातो मुस्दै नमुस्नु, मुसेपछि खान नगिनाउनु भने जस्तै।
छ। म एकदम प्रष्ट भन्छु, मार्केटमा सबै खालका बिमा कम्पनीहरू छन्, एकदमै राम्रो गर्ने पनि छन्, मध्यम पनि छन्, कम पनि छन्। अब कम गर्नेहरूलाई हामी के भन्छौँ, छिटो दौडिन खोज्नुहोस्, राम्रोसँग अझ तपाईँहरूको गभर्नेन्स र कम्प्लायन्सलाई ठिक गर्न अगाडि जानुहोस्, हामी सपोर्ट पनि गर्छौँ। होइन, सपोर्ट गर्दा गर्दै भएन भने हामीसँग हतियार पनि छ, हामी हतियार पनि चलाउँछौँ।